तिमी पनि भ्लग बनाउँछौ? के छ channel?
Please subscribe his channel.
Hello everyone and welcome to my new day new vlog. सबैजनालाई सेवा सेवा र नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि अहिले चाहिँ एकदमै सन्चै छु। हिजो चाहिँ मेरो हल्का टाउको दुखिरहेको थियो र अस्तिको क्याम्पिङले गर्दा निन्द्रा नपुगेर होला मेरो चाहिँ जिउ पनि एकदमै बोधो थियो, त्यसैले मैले हिजो भिडियो बनाउन सकिनँ। But today I am here and I am fit and fine. अहिले चाहिँ म एउटा अब भिडियो बनाउँदैछु है, फुल भिडियो हेरिकन साथ दिनु होला। मैले चाहिँ सबै घरको काम सकेँ, मोमोसम्म बनाएँ। अब चाहिँ लुगा धुन आँटेको है, यति धेरै छ लुगा चाहिँ सबै चाहिँ म चाहिँ मेसिनमा हालिदिन्छु अनि मेसिनलाई 15 मिनटको लागि सेट गरिदिएर 15 मिनट पछाडि माथि छतमा लगेर सुकाउनु पर्नेछ।
2000 years later.
गरी सिक्नु भने के गर्नुपर्छ?
के गर्नुपर्छ? सुरुमा कामनामा आउने, कामनाको फर्म भर्ने, अनि पैसा तिर्ने, अनि सिक्नु आउने।
तिमीले क्लास लिने हो कि कसले लिने हो?
सरले लिनुहुन्छ। सर।
हेलो दिदी, र तिमीले क्लास लिने हो त? आउने म त नआउने हो।
नगर, तिमी आउँदैनौ।
तिमीले क्लास लिने भने पक्कै आउँछु क्या म।
Yeah, boy.
Class लिने तिमीले? तिमीले सिकाउने मलाई?
सबै सिकाउने दिदी, म, सर।
ल, म अब छिट्टै बेकरी पनि सिक्नेछु है। ल फ्रेन्ड्स, अहिले चाहिँ एउटै पनि अर्डर आएको छैन, त्यसैले म चाहिँ यहाँ मोबाइल चलाउँदै बसिरहेको छु है। केही अर्डर आएको छैन। बारमा पनि आज त्यति साह्रो मान्छे हुनुहुन्न, अल्छी नै लागिसक्यो। कस्टमर कहाँ जानुभयो? अर्डर आएन भने त बारमा त अल्छी लागेरै हुँदैन क्या गाइज। आज इन्टर्नहरू पनि आइसक्नु भएको छैन रहेछ, एक्लै भइन्छ, अल्छी लाग्छ। गाइज, यहाँ चाहिँ फाइनली अर्डर आइसकेको छ। अर्डर चाहिँ दुईवटा लाइट अमेरिकानो छ है, म चाहिँ प्रिपेयर गर्नु जाँदैछु।
मलाई चाहिँ मेरो फर्स्ट लाटे के अरे लाटे आर्ट of the ए भन्नै आएन।
मेरो चाहिँ यो कफी भेराइटिजमा चाहिँ यो अमेरिकानो चाहिँ एकदम बेस्ट हो है, फेभरेट हो मेरो चाहिँ। आइसक्यो मलाई क्या। मलाई चाहिँ अमेरिकानो एकदम मनपर्छ है। कफीमा त्यो मिल्क कफीहरू चाहिँ मनै पर्दैन मलाई चाहिँ।
तिमी छिटो त आयो त अनि। छिटो आयो क्या
हाम्रो लाइट अमेरिकानो चाहिँ रेडी भइसकेको छ है।
फागुन हो, अब शिवरात्रि कहिले पो भोलि पर्सि।
बारको अर्डर होइन पो सुस्मिता। सुषमा, आज जानु पाइएन है। आज चाहिँ हाम्रो कफी फार्म भिजिट गर्ने डे थियो है, सबै सरहरू जानुभयो, हाम्रो सुषमा चाहिँ जानु नपाएर रुँदै पनि छ।
200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
स्ट्रबेरी खानु पाइनँ क्या मैले।
फेरि सरहरू पुग्नु बित्तिकै स्ट्रबेरीको स्टोरी हालिराख्नु भएको छ कि, अनि उहाँको झन् चित्त दुखेको छ अरे।
किन थाहा छ तपाईँलाई?
किन?
किनभने मेरो स्ट्रबेरी फेभरेट हो।
ओ वाउ, म 1000 सब्सक्राइबर पुगेपछि ल्याइदिन्छु तपाईँलाई।
ओके।
ल ल ल ल, यता फर्क न, यता फर्क त। वाउ, हार्ट बनाइदेऊ ड्याडीलाई। टुलिस टुलिस हानिदिएको। वाउ, दामी छ।
2 मन्थ्सको ग्याप पछाडि पनि खतरा बनाइदिनु भएको छ उहाँले चाहिँ है।
नि मेरो हात कामेको सुरुमा चाहिँ।
Wow,
Thank you so much मलाई बनाइदिनु भएकोमा।
आज चाहिँ मैले नयाँ ग्याजेट देखेको छु क्या है। हेर्नु नि त यहीँ म्युजिक पनि यहीँ हुने है, अनि माइक पनि यहीँ हुने नयाँ gadget. Hello hello hello, Rajesh Khawang राईलाई subscribe गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। दामी रहेछ यार।
के बोल्नु बोल्नै मन लागेन यार मलाई।
राजेश खावाङलाई सब्सक्राइब गरिदिनु होला भन न है। राजेश खावाङलाई सब्सक्राइब गरिदिनु होला सबैले। योभन्दा ठुलो चाहिँ हुँदैन यो। यो ग्याजेटको मालिक चाहिँ हाम्रो बहिनी हो। मलाई चाहिँ आज चटपटे खानु मन परेर हाम्रो कुबेर चोकको बेस्ट चटपटे पसल पुकार चटपटे पसलमा आइसकेको छु। चटपटे बन्छ नि होइन पुकार?
यस,
ल मलाई 50को बनाइदेऊ न, दामी पिरो अमिलो।
एक ठाउँ ल
ल कसरी बनाउँछ त्यो पनि हेरौँ होइन। हेरौँ, ऊ एकदम हाइजिन छ है, एकदम हाइजिन फलो गरेको छ है हाम्रो पुकार पसलले चाहिँ।
रिभ्यू गरिदिने मेरो हाइजेनिक। यस, ल आउनु पर्ने हुन्छ यहाँ एकपल्ट ट्राई गर्नलाई होइन?
होइन मेरो भ्युवर्स त सबै यहीँ आउने हो क्या।
आउँछ त,
अब नयाँ नयाँ अझै कस्टमरहरू थपिनु पऱ्यो भन्नु खोजेको हाम्रो पुकारले चाहिँ होइन।
थपिँदै। त्यही भन्नु
गिलो चटपटे खानु मन परेको छ आज चाहिँ, गिलो नै छँदैछ। अब यहाँ हाम्रो अझै हाल्नु बाँकी छ।
बुझ्यो।
ल ल ल, हाम्रो पुकार सब्जी पसलमा चाहिँ यहाँ चटपटे खान आउँदाखेरि गीतको पनि सुविधा छ है। बादल छुनलाई म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। म रेडी भइसकेको छ, देख्नु सक्नुहुन्छ है। छिटो ल्याउन, मुखमा पानी आइसक्यो हौ सर।
अझै स्पेसल बनाएर
ल thank you.
ल यहाँ छ राख्ने हान्ने।
ल ल केटा हाल्नु
ल खाएर रिभ्यू दिने
बबाल देखिनु चाहिँ देखेको छ है यहाँनिर।
हो। त्यहाँ बदाम सदम हेर न स्पेसल अझ।
प्रकाश दाइ हान्नु न
ल खाएर खाएर भन्ने कस्तो लाग्यो। ए सेट,
फर्स्ट बाइट।
यता यता यो हाल्ने रहेछ नि त। ए
सर खानु न, खानु न, खानु न।
भर्खर खाना खाएर आएको यहीसँग
एक बाइट, एक बाइट दाइ।
दामी दामी छ। रिभ्यू तिमी रिभ्यू।
आज चाहिँ मेरो सब्सक्राइबरहरूलाई सानो पार्टी है चटपटे। मिठो चटपटे खाएर घर गएको म चाहिँ अब है। फुच्चे हेलो गरिदेऊ, बाई बाई गरिदेऊ।
म पनि भ्लग बनाउँछु नि दादा, म पनि भ्लग बनाउँछु।
हँ तिमी पनि भ्लग बनाउँछौ? के छ च्यानल?
दिप्सन। मंजिल को भुला कर जिया तो क्या जिया, मंजिल को भुला कर जिया तो क्या जिया, अगर तुझ में दम है तो उसे पाकर दिखा।
दिप्सन छ? आमा लु सकेन है, ल सकेन है। गाइस अहिले चाहिँ रातिको 8:30 बजिसक्यो है। अनि मम्मी र म चाहिँ सबै खानासाना खाएर घरको सबै काम सकेर हामी चाहिँ अब फ्रेस हुनुको लागि निस्किँदैछौँ। मम्मी पनि रेडी भइसक्नु भएको छ। ल मम्मीले पनि बोलाउँदै हुनुहुन्छ है। हामी चाहिँ अब गयौँ। हामी मम्मी छोरा चाहिँ फ्रेस हुनुको लागि चाहिँ घुम्दै घुम्दै अहिले धरान 18मा रहेको डेन्टल लाइनमा आएको छौँ। अनि यही डेन्टल लाइनको राइट साइडमा चाहिँ स्ट्रेचिङ गर्ने टुल्सहरू पनि राखिदिएको छ, त्यसैले मम्मी चाहिँ स्ट्रेचिङ गर्दै हुनुहुन्छ। अनि अहिले धरानको वेदर चाहिँ एकदम चिसो विन्ड चलिरहेछ। I think भरे राति चाहिँ पानी पर्छ होला, हिजो पनि हल्का पानी परेको थियो। अनि भोलि चाहिँ शिवरात्रि पनि परेको रहेछ, त्यसैले हजुरहरूलाई यही भिडियो मार्फत ह्याप्पी शिवरात्रि पनि भन्दै आजको लागि बिदाई हुन्छु। Bye bye, see you, good night.